नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। सरकारले सुशासन कायम गराउन सक्दैन, राजनैतिक स्वार्थ बाहिर जान सक्दैन भन्ने भाष्य निर्माणमै समय खर्चिन थालेको छ। गभर्नर नियुक्तिमा देखिएको अड्को लामो रस्साकसीपछि फुकेको त छ, तर सरकारमाथिको विश्वास थप गुमेको छ। अर्थ मन्त्रालयमा बसेको गभर्नर सिफारिस समितिले 3 जनाको नाम सिफारिस गर्यो। त्यसमा 2 नाम कानुनी प्रावधान पूरा गर्नलाई मात्रै थियो। कङ्ग्रेसले भनेको विश्व पौडेललाई गभर्नर नियुक्ति गर्नै पर्ने थियो, सोही अनुसार भयो। राष्ट्र ब्याङ्क स्वायत्त निकाय हो, यस्ता संस्थाका नियुक्ति पनि स्वायत्त हुन आवश्यक छ, तर सरकारले नदेखाउने ठाउँमा पारदर्शिता देखाउँछ, सबै बिग्रिन्छ नि। मङ्गलबार मात्रै गृहमन्त्री रमेश लेखकले भनेका छन्, गोपनीयतासँग जोडिएका सूचनाहरू दिन जरुरी छैन, यस्तो गर्दा लोकतन्त्र खतरामा पर्छ। गभर्नर नियुक्तिको सवाल कति गोप्य राख्नुपर्ने थियो त्यो रोचक विषय छ, तर तानातानको विषय गोप्य रहोस् कसरी रहनै सकेन। गभर्नर नियुक्तिमा देखिएको विवाद, तानातान र स्वार्थ पूरा गर्न गरिएको कामलाई वैधानिकता दिन सरकारले काम गरिरहेको छ। सरकारले नियमित गर्नुपर्ने काम समेत गर्न सकेको छैन। त्रिवीको उपकुलपति नियुक्तिमा सरकार चुकिरहेको छ। सुशासन कायम गराउने विषय टाढा पुग्न थालेको छ। यसले सरकार सञ्चालन प्रणालीमाथि प्रश्नै प्रश्न पक्कै पनि गरेको छ। पारदर्शी शासन प्रणालीका आफ्ना सिद्धान्त र मान्यता पक्कै छन्, तर यसैको नाममा हुने भागबण्डामा पनि सक्षम र योग्य बाहेकलाई पनि मौका दिने काम कति जायज, सरकारले मूल्याङ्कन गर्ने र नागरिकले सोच्नुपर्ने बेला भएको छ।
अब न्युज 8का हेडलाइन्स। राष्ट्र बैंकको 18 गभर्नरमा प्राध्यापक डाक्टर विश्व पौडेल नियुक्त। गभर्नर सिफारिस समिति कानुनी प्रक्रियाका लागि देखावटी दाँत मात्रै। राष्ट्र बैंक हाँक्न कंग्रेस कोटाबाट पौडेलको इन्ट्री।
सिफारिस गरेकोमा डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र बैंकको गभर्नर पदमा नियुक्त गर्ने निर्णय गरेका।
जेठ 15 गतेदेखि निरन्तर आन्दोलनमा उत्रिँदै राजावादीहरू राजा ल्याउने समय नभएको नारायण मानको दावी। राजा आएपछि प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टर दिने लिङ्गदेनको जिकिर।
भाग्न सकिन्न भयो। सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ।
राजसभा सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमाथि मंगलबारदेखि सुनवाई सुरु। सुनवाई नसकिएपछि सातौं पटकको रिट हेर्दा हेर्दैमा प्रतिशोध साधिएको भन्दै कार्यकर्ता आक्रोशित। सुदूरपश्चिममा राजनीतिक दलका नेताहरू आम्दानीको स्रोतको रूपमा कृषि पेसादेखि होटल व्यवसाय अँगाल्दै अन्य इलमले मात्रै राजनीतिलाई मर्यादित तथा व्यवहारिक बनाउन सकिने विश्वास। र प्यालेस्टाइनी भूमि गाजामा इजरायलको निरन्तर बमबारी। गाजाका स्कुल, मस्जिद र शरणार्थी शिविरलाई केन्द्र बनाएर आक्रमण। 53,475 प्यालेस्टाइनी मारिए। हामी निरन्तर न्युजमा छौँ। अन्तत लामो रस्साकसीपछि राष्ट्र ब्याङ्कले 18 गभर्नर पाएको छ। सत्तारूढ दल कङ्ग्रेस र एमाले भित्र गभर्नर कसले लिने भन्ने विवादका बीच कङ्ग्रेसले गभर्नरमा बाजी मारेको छ भने सत्ता सहकार्यमा देखिने खतराहरू केही समयलाई टरेको स्थितिमा पुगेको छ। तर दुई तिहाईको बलशाली सरकारले सुशासन कायम र नियुक्तिका भागभण्डामा देखाएको चरम स्वार्थले स्थिति भने बिग्रिने बाटोमा लागेको छ। एक रिपोर्ट।
चैत्र 25 गतेदेखि रिक्त गभर्नर नियुक्ति लामो रस्साकसीपछि प्राध्यापक डाक्टर विश्व पौडेलले बाजी मारेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले डाक्टर गुणाकर भट्टको नाम सिफारिस गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अड्काइदिएपछि देउवाले अघि सारेका पौडेल अन्ततः गभर्नर बन्न पुगेका हुन्।
डाक्टर विश्वनाथ पौडेल, डाक्टर श्री निलम ढुङ्गाना काम गभर्नर र डाक्टर दिनेश भट्टराई पूर्व सचिव, तिनजना सिफारिस गरेकोमा डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र बैंकको गभर्नर पदमा सिफारिस समितिले सिफारिस गरेको तिनजना मध्येबाट नियुक्त गर्ने निर्णय गरेको छ। यो एकदमै लामो चिर प्रतीक्षामा रहेको यो विषय आज टुङ्गो भएको छ।
प्रधानमन्त्री केपी ओलीले गभर्नरका लागि राष्ट्र ब्याङ्ककै कायम मुकायम गभर्नर नीलम ढुङ्गानालाई अघि सार्न खोजेका थिए, तर कंग्रेसले अड्को थाप्न थालेपछि नीलम लगायत अरू धेरै पात्रहरू पछि परेका हुन्। गभर्नर सिफारिस समितिमै रहेका पौडेलले गभर्नर बन्ने मौका पाउने भएपछि समितिबाट राजीनामा दिएका थिए। उनले राजीनामा दिए पनि गभर्नर नियुक्तिमा ओलीले पठ्याइ गर्न थालेपछि कंग्रेस सशंकित बन्न पुगेको थियो। कंग्रेस सभापति देउबा र प्रधानमन्त्री ओली बीच सोमबार हुने भनिएको भेटवार्ता र मन्त्री परिषद बैठक समेत अन्तिममा स्थगित गरिएको थियो। देखाउनलाई समितिको बैठक। गभर्नर सिफारिस गर्न अर्थमन्त्रीको नेतृत्वमा 3 सदस्यीय समिति गठन हुने गर्छ। त्यो समितिले 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्ने र सोही मध्येबाट एकजनालाई सरकारले गभर्नर नियुक्ति गर्ने कानुनी प्रावधान रहेको छ। यस्तोमा अर्थमन्त्रीले सिफारिस समितिको बैठक डाकेर कानुनी औपचारिकता पूरा गरेका हुन्। सिफारिस समितिका सदस्यहरू पूर्व गभर्नर महाप्रसाद अधिकारी र अर्थविद पोष राज पाण्डे सदस्य छन्। उनीहरूले कानुनी औपचारिकता पूरा गर्ने बाहेक काम गर्न भने पाएनन्। उसो त समितिले सरकारले ल्याएको व्यक्तिको नाममा ल्याप्चे लगाउन बाहेक काम नगरेपछि यस्तो समितिको औचित्यमाथि नै प्रश्न उठेको छ। समितिले पहिलो नम्बरमा देउवाको रोजाइका प्रोफेसर डाक्टर विश्व पौडेल, दोस्रो नम्बरमा प्रधानमन्त्री केपी शर्मा ओलीको रोजाइमा परेकी कामु गभर्नर नीलम ढुङ्गाना र तेस्रो नम्बरमा पूर्व सचिव दिनेश भट्टराई रहेका छन्, जसमध्ये पौडेल गभर्नरमा नियुक्त भएका हुन्। एमाले भर्सेस कंग्रेस। प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नरको शक्ति पत्तो पाएको हुनाले लामो समय अड्काएर राखे। गुणाकर र विश्वलाई कनिष्ठ भन्दै ओलीले गभर्नर बनाउन नमानेको स्थितिका बीच देउवाले आफ्नो अडानबाट टसमस नभएपछि ओली दबावमा परेका हुन्। गभर्नर आफ्नो मान्छे बनाउन चलिरहेको रस्साकसीमा बिचौलियाहरूले ठूलो चलखेल गरेको आरोप समेत लागिरहेको छ। अझ पौडेल त चितवनबाट प्रतिनिधि सभामा कंग्रेसको उम्मेद्वार नै बनेका व्यक्ति भएकोले उनको कार्यदक्षतामाथिका प्रश्नहरू स्वाभाविक बन्न पुगेका छन्। अझ पौडेल त चितवनबाट प्रतिनिधि सभामा कंग्रेसको उम्मेद्वार नै बनेका व्यक्ति भएकोले उनको कार्यदक्षतामाथिका प्रश्नहरू स्वाभाविक बन्न पुगेका छन्। गठबन्धन संस्कृति र संस्कारलाई नै धुलिसात पार्न कंग्रेस एमाले देखाइरहेको राजनैतिक रवैयाका कारण पनि जनतामा निराशा र आक्रोश चुलिदो क्रममा छ। त्रिवी पनि बेहाल। प्राडा केशरजङ बरालले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिबाट राजीनामा दिएको लामो समयसम्म उपकुलपति नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन। गभर्नरको गाँठो फुकाउन लामो तानातान गरेका कंग्रेस एमाले त्रिवीको उपकुलपति सिफारिस गर्नका लागि शिक्षा मन्त्री डोगोजी पन्तको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। प्रधानमन्त्री एवं त्रिवीका कुलपति केपी ओलीले मन्त्री पन्तको संयोजकत्वमा राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य गीता अधिकारी पौडेल र शिक्षा मन्त्रालयका सचिव दीपक काफ्ले सदस्य रहेका समिति गठन गरेका छन्। यो समितिले सिफारिस गरेपछि बल्ल उपकुलपति नियुक्त हुनेछन्। तर राष्ट्र ब्याङ्क जस्तो त्रिवीको हालत पनि नियुक्ति भागबण्डामा देखिने वितण्डाले अर्को रूप लिने चर्चा चलिरहेको छ। उसो त बलशाली सरकारले सामान्य नियुक्तिमा समेत ठूला घटना जसरी लिने र अनेक ताण्डव देखाउने गर्नाले समस्या सृजना हुन थालेको छ। सरकारले नियमित काम नै समयमै गर्न नसक्ने र कानूनको पालनामा समेत चुक्ने गर्नाले सरकारको प्रभावकारिता र ठूला दलको गठबन्धनमाथिका प्रश्नहरू थप पेचिलो बन्न पुगेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राजावादी शक्तिहरूले एकीकृत रूपमा जेठ 15बाट क्रमबद्ध आन्दोलन गर्ने भएका छन्। आन्दोलन शान्तिपूर्ण तर निरन्तर हुने राजावादीहरूको दावी छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले आन्दोलनबारे प्रश्न मात्रै पारेका छैनन्, प्रधानमन्त्री केपी ओलीलाई भाग्न हेलिकप्टर नै उपलब्ध गराउने धम्की दिएका छन्। एक रिपोर्ट।
हिन्दू राष्ट्र, राज संस्था र संघीयता खारेजी लगायतका मुद्दा बोकेर आन्दोलनमा होमिन थालेका राजावादी शक्तिहरूले जेठ 15 गतेलाई विशेष बनाउने जिकिर गर्न थालेका छन्। नेपालमा गणतन्त्र स्थापना भएको औपचारिक दिनलाई उनीहरूले चुनौती दिँदै आन्दोलन गर्ने भनेपछि सरकारले पनि सुरक्षा सतर्कता अपनाएको जिकिर गरिरहेको छ। यता राप्रपाले एकीकृत र मिलेर आन्दोलनमा जाने वातावरण बनेको भन्दै जेठ 15 गतेदेखि निरन्तर आन्दोलन हुने दावी गरेका छन्।
तपाईहरुले मिलेर एउटा पार्टी बनाउन सक्नुहुन्न भने पनि कमसेकम आन्दोलन त सँगै गर्नुहोस्। उद्देश्य एउटै छ, तपाईहरुको भनाइ एउटै छ, एक ठाउँ बसेर आन्दोलन गर्नुहोस् भन्ने थियो। र अहिले हामीले हाम्रा शुभेच्छुकहरूको त्यही चाहना बमोजिम आन्दोलनलाई एकीकृत बनाएका छौँ र हामी सबै एक ठाउँ उभिएका छौँ।
लिङ्गदेनले यति मात्रै भनेका होइनन्। राज संस्था स्थापनाको आन्दोलनले प्रधानमन्त्रीलाई देशमा बस्न कठिन हुने जिकिर गरेका उनले भाग्नलाई हेलिकप्टर दिने धम्की समेत दिए।
कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने।
राजावादी शक्तिहरूले जेठ 15लाई विशेष दिनको संज्ञा दिँदै गर्दा राप्रपा नेपाल पनि उत्साहित देखिन्छ। उद्देश्य प्राप्तिका लागि लड्ने लडाईँमा विचलित नहुने र निरन्तर आन्दोलनको बलबाट उपलब्धि हासिल गर्ने राप्रपा नेपालको दावी छ।
हामीले काठमाडौँको सडकमा लाखौं जनतालाई सडकमा उतार्न सक्यौं भने काठमाडौँ नै ठप्प हुन्छ र कुनै दमनले काम लाग्दैन। त्यस कारणले गर्दा यो भिडन्तबाट होइन, जनताको धेरैभन्दा धेरै उपस्थितिबाटै हामीले यो धराशयी हुन लागेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई ढाल्नुपर्ने अवस्था छ।
राजावादी शक्तिहरूले आन्दोलनलाई एकताबद्ध बनाए पनि उनीहरूको निरन्तरको आन्दोलनमा जनताको सहभागिता कस्तो रहला, सरकारले आन्दोलनका लागि कसरी व्यवस्थापनको बाटो रोज्ला, तमाम विषयले धेरै कुरा निर्क्यौल गर्नेछ। तर राजा ल्याउने नल्याउने विषयको चर्चाका बीच नेपाल मजदुर किसान पार्टीले भने राजा ल्याउने समय अहिले नभएको जिकिर गरेको छ। नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्सेले राजा आवश्यकताको विषय नभएको भनेका छन्।
यो पार्टीहरू झगडा गरेर यो दुईटा नदी नाला बाँकी छ र यिनीहरूले दिँदैन होला। राजाले आयो भने राजाले त अहिले गद्दीमा राख्छ, 5 बजेसम्ममा उसलाई सही गराउँछ, 6 बजेपछि जेसुकै होस् त्यस्तो गर्न सक्छ। त्यस कारण राजालाई अहिले ल्याउनु भन्नु।
एमाले आक्रोशित। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाग्न हेलिकप्टरको व्यवस्था गरिदिने भनेपछि एमाले सांसद सूर्य थापाले कडा आक्रोश पोखेका छन्। सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै सांसद थापाले आन्दोलनको भट्टीबाटै आएको स्मरण गर्दै लिङ्गदेनलाई कडा चुनौती समेत दिएका छन्। लिङ्गदेनले धेरै ठूलो कुरा गरेको भन्दै थापाले विगतका आन्दोलनमा फर्गिभ not forget अर्थात् क्षमा गर तर नबिर्सको नीति अनुरूप भागे भाग नत्र मार्छु नभनेको जिकिर गरेका छन्। हेलिकप्टर प्रस्तावलाई कसरी बुझौँ भनेका उनले प्रतिस्पर्धा, सहअस्तित्व, सहकार्यको रूपमा कि त छैन कि म छैन कुन रूपले बुझ्ने भन्दै जस्तोसुकै कुरामा पनि तयार रहेको चेतावनी दिएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट.
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी, जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट अब सबै कनेक्टेड।
भिजालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
डर्मीकुल, मौसम डर्मिकुलको।
Abarjana trading private limited. हामी निरन्तर न्युजमा छौँ। 6 पटकसम्म हेर्न नमिल्नेमा परेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमाथि मंगलबारबाट सुनवाई सुरु भएको छ। सातौं पटकमा सुनवाई सुरु भएको रिटमाथि बहस नसकिएपछि हेर्दा हेर्दैमा परेको हो। सहकारी घोटाला प्रकरणमा रूपन्देही कारागारमा पूर्वपक्षमा रहेका रविले श्रीमती निकिता पौडेलको हातबाट गत वैशाख 7मा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका थिए। यस्तोमा के हो बन्दी प्रत्यक्षीकरणको रिट? एक रिपोर्ट।
मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता निकै आशावादी थिए। कारण थियो सभापति रवि लामिछानेले सर्वोच्च अदालतमा दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा आदेश आउँछ। सर्वोच्च अदालतले नै प्राथमिकताका साथ राखेको लामिछानेको रिट न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको एकल इजलासमा परेको थियो। छैटौं पटकसम्म हेर्न नमिल्नेमा परेको रविको रिट सातौं पटकमा सुनवाई हुने भएपछि रासोपा नेता कार्यकर्तामा खुसीको माहौल देखिनु स्वाभाविक हो। तर मंगलबार सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। यसअघि निरन्तर 6 पटकसम्म हेर्न नमिल्नेमा राखिएपछि राजनैतिक पूर्वाग्रह राखिएको आशंका रह्यो। कस्तो अवस्थामा मुद्दा हेर्न नमिल्नेमा राखिन्छ भन्ने अदालत प्रशासन र अधिवक्ताहरूको आआफ्नै तर्क छ।
हेर्न नमिल्ने भनेको यो प्राकृतिक न्यायको जुन सिद्धान्त पनि बमोजिम आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु हुँदैन भन्नेसँग पनि यो जोडिने कुराहरू छ। र कतिपय कुराहरू कानुन व्यवसायीहरू उहाँहरूको आफ्नो सीमानाको चाहिँ नाताको पर्नुभयो, अरू कुराहरू पर्नुभयो, यो रिक्विजल कुराहरू म हेर्दिनँ भन्ने कुराहरू सीमानाको आफ्नो स्वभावको कुरा पनि हुन्छ।
त्यो नातेदार भएपछि त मुद्दा हेर्न मिलेन र त्यो कारणले चाहिँ के छ भने हेर्न नमिल्ने भनेको त्यो हो। त्यस कारण त्यसमा धेरै कोको होलो गर्नु, चियाको तुफानमा चाहिँ चियाको एउटा कपमा नै तुफान ल्याउन खोज्नु त्यो बेकार हो, किनभने त्यो हुन्छ। त्यो बन्दी प्रत्यक्षीकरणको चाहिँ त्वरित स्पिडी सुनवाई हुनुपर्छ भन्ने दुई मत छैन।
न्याय सम्पादन गर्ने न्यायाधीश कुनै पनि आग्रह, पूर्वाग्रह वा बायस हुनु हुँदैन भन्ने हो। दोस्रो कुरा, उसले बायस नहुनका लागि उसले कुनै पनि नाता सम्बन्ध, पारिवारिक पृष्ठभूमि वा पूर्व उठबसको अवस्था हुनुहुँदैन भन्ने हो। र तेस्रो कुरा, कुनै पनि सैद्धान्तिक आधारबाट र हिजो उसँग भएको व्यक्तिगत सम्बन्धको आधार रहेछ भने यी तीन आधारमा सामान्यतया मुद्दा चाहिँ इजलासले हेर्दैन, न्यायाधीशले त्यो मुद्दासँग जोडिएको व्यक्तिहरू हेरिँदैन।
सार्वजनिक रूपमा बन्दी प्रत्यक्षीकरणको मुद्दा के हो भन्ने प्रश्न समेत उत्तिकै उठ्ने गरेको छ। कतिपयले बन्दी प्रत्यक्षीकरणको मुद्दाको अर्थ थाहै नपाएर अदालत र सम्बद्ध निकायको आलोचना गर्ने गरेका छन्। पछिल्लो समय रवि लामिछानेको रिटले अदालतमाथि पनि गालीको वर्षा भइरहेको छ। बन्दी प्रत्यक्षीकरण रिटबारे आम नागरिकलाई थाहा हुने कुरा पनि भएन। कुनै व्यक्तिलाई गैरकानुनी रूपमा थुनामा राखिएको अवस्थामा बन्दी प्रत्यक्षीकरणको रिट जारी गरिने कानुनका जानकारहरू बताउँछन्।
यो बन्दी प्रत्यक्षीकरणको रिट भनेको कुनै पनि व्यक्तिलाई गैरकानुनी ढङ्गले थुनामा राखिएको छ भने त्यो गैरकानुनी थुनाबाट मुक्त गराउने यो एउटा चाहिँ अदालतको प्रेरोगेटिभ रिट भन्छ। अदालतको चाहिँ यो विशेषाधिकार हो, अदालतको चाहिँ यो एक्स्ट्रा अर्डिनरी क्षेत्राधिकार हो, अदालतको चाहिँ असाधारण अधिकार क्षेत्र अन्तर्गत यसलाई चाहिँ च्यालेन्ज गरिन्छ र अदालतले त्यो थुनाको वैधता त्यसको चाहिँ टेस्ट गर्छ, परीक्षण गर्छ र यदि थुना गैरकानुनी देखिएमा थुनाबाट मुक्त गर्दछ।
गैरकानुनी रूपमा थुनामा राखिएको रहेछ या कानुनको गलत प्रयोग गरेर, कानुनका छिद्रहरूलाई गलत प्रयोग गरेर कोही व्यक्तिलाई थुनामा राखिएको रहेछ भने चाहे त्यो अदालतको आदेश लिएर होस् या नलिकन गलत तरिकाले कानुनको गलत प्रयोग गरेर गरिएको कार्यका आधारमा कुनै पनि व्यक्ति थुनामा रहेको छ भने त्यस्तो थुनामा रहेको व्यक्तिलाई थुना मुक्त गर्ने आदेशलाई बन्दी प्रत्यक्षीकरण भनिन्छ।
उसो त सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता भएको छोटो समयमै सर्वोच्चले आदेश दिनुपर्ने कानुनी अभ्यास रहेको छ। तर नेपालको न्याय प्रणाली र मुद्दाको व्यवस्थापनले त्यसमा असर गरिरहेको सर्वोच्चले विश्लेषण गर्ने गरेको छ। यस्तोमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको कति दिनमा सर्वोच्चले आदेश दिन सक्नुपर्ने हुन्छ त?
यति समयभन्दा पनि जति सक्दो छिटो चाँडो टुङ्ग्याउनु पर्छ। त्यसैले यसमा साप्ताहिकमा चढाइँदैन, दैनिक पेशी सूची अन्तर्गत अगाडि बढाइन्छ। यसमा प्रत्युत्तर हाल्ने म्याद पनि अदालतले 24 घन्टादेखि 3 दिन या 7 दिन यो आधारबाट गर्ने गर्छ र अधिकांश मुद्दाहरूमा 24 घन्टा या 3 दिन समय ठाउँ परिस्थिति अनुसार जवाफ र कैदीलाई बोलाउने गरेको।
रविको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट कहिले के भयो? रविको बन्दी प्रत्यक्षीकरणको रिट सुरुमा वैशाख 8 गते न्यायाधीश हरिप्रसाद फुइयालको इजलासमा परेको थियो, तर उक्त इजलासले हेर्न नमिल्नेमा राख्यो। वैशाख 9 गते न्यायाधीश अब्दुल अजिम मुसलमानको इजलासमा कारण देखाउ आदेश जारी गरेको थियो। त्यसपछि वैशाख 28 गते न्यायाधीशहरू सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल, वैशाख 30 गते हरिप्रसाद फुइयाल र तिलप्रसाद श्रेष्ठ, वैशाख 31 गते नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासमा परेको पनि हेर्न नमिल्नेमा पर्यो। रविकी श्रीमती निकिता पौडेलले गत वैशाख 7 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी हुन्। सोमबार लामिछानेको रिट प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र नित्यानन्द पाण्ड्याको इजलासमा परेको थियो, तर अन्तिम समयमा हेर्न नमिल्नेमा पर्यो। मंगलबार सुनवाई सुरु भए पनि नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। उच्च अदालत तुलसीपुरको बुटौल इजलासले चैत्र 22 गते बुटौलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएपछि लामिछाने भैरहवा कारागारमा छन्। त्यसअघि जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो, तर उक्त बेरितको आदेश बदर गर्न माग गर्दै लामिछाने उच्च अदालत पुगेका थिए। सरकारी वकिलको कार्यालय पनि पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने भन्दै उच्च अदालत पुगेका थिए। त्यसैको सुनवाईमा उच्च अदालत तुलसीपुरको बुटौल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको थियो। उच्च अदालतको आदेशपछि चैत्र 22 गते साँझ काठमाडौँ स्थित हात्तीगौडा निवासबाट उनी पक्राउ परेका थिए। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनयविक्रम भण्डारी, काठमाडौँ।
धेरैजसो राजनैतिक कर्मीको राजनीतिक बाहेक अन्य कुनै पेसा व्यवसाय हुँदैन। उनीहरूको नियमित आम्दानीको स्रोत पनि हुँदैन, तर पनि कतिपय नेताहरूको जीवनशैली भने विलासी हुन्छ। यसले समाजमा नकारात्मक असर पारिरहेको छ। धेरैले राजनीतिलाई कमाई गर्ने माध्यम बनाउँदा मुलुकमा भ्रष्टाचार मौलाएको छ। तर केही यस्ता पनि नेताहरू छन् जसले राजनीतिसँग आम्दानीको स्रोतको रूपमा अन्य पेसा व्यवसाय पनि अँगाल्दै आएका छन्। एक रिपोर्ट।
उनी हुन् सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री तथा नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य त्रिलोचन भट्ट। राजनीति गर्दा अन्य पेसा व्यवसाय गर्नु हुँदैन र समय पनि हुँदैन भन्ने मान्यतालाई चिर्दै भट्टले कैलालीको धनगढीमा दैनिक उपभोगका खाद्य सामग्री सहितको न्यू प्रस्थान किनारा पसल सञ्चालन गरेका छन्। उनले नेताहरू राजनीति मात्रै गर्छन्, अरू कुनै काम गर्दैनन्, जीवन कसरी चल्छ भन्ने आम मानिसको प्रश्न रहने गरेको बताउँदै आफ्नो परिवारको दैनिकी चलाउनको लागि राजनीतिसँगै व्यवसाय सुरु गरेको बताउँछन्।
नेपालको सन्दर्भमा नेताहरू राजनीति मात्रै गर्छन्, अरू कुनै पनि व्यवसाय गर्दैनन् र उनीहरूको रहनसहन लावै खावै यस्तो स्ट्यान्डर्ड छ र कहाँबाट आउँछ त भन्ने जुन प्रकारको आम नागरिकहरूको एउटा चासोको विषय पनि हुन्छ। त्यस कारणले पनि राजनीति गर्ने मान्छेले राजनीति एउटा काम हो, त्यो एउटा जनताको सेवा हो, तर आफूले आफ्नो व्यवसाय गरेर नै आफ्नो परिवारको लागि र आफ्नो लागि व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता पनि हो र विगतमा पनि यो काम गरिराखेको स्थिति र अहिले पनि यो काममा अगाडि बढ्नुपर्छ भनेर छोराछोरीहरूले पनि यो काममा चासो लिएको र मैले यसको व्यवस्थापन गरेर अब व्यवसायतिर पनि लाग्नुपर्छ र गर्नुपर्छ भनेर नै अगाडि बढेको स्थिति नै हो।
नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य तथा संसदीय दलका नेता खगराज भट्टले पनि कैलालीको धनगढीमा क्याफे सञ्चालन गर्दै आएका छन्। आफ्नो राजनीतिक जिम्मेवारीको बाँकी रहेको समयलाई आफ्नो मेहनतले आर्थिक उपार्जनमा सहयोग पुगोस् भनेर उनले क्याफे सञ्चालन गरेका हुन्। पूर्व बिना विभागीय मन्त्री समेत रहेका भट्ट विगतमा पनि काठमाडौँमा गाई फार्म र तरकारी खेती सुरु गरेर कृषि कर्ममा रमाउने गरेका थिए। राजनीति गर्ने सबै दलका नेताहरू श्रम र उत्पादनसँग जोडिनुपर्ने भट्टको भनाइ छ।
म सबै राजनीतिक कर्मी, यो पार्टी त्यो पार्टी भन्दा पनि सबैलाई के भन्छु भने राजनीति र राजनीतिक नेतृत्व धेरै बदनाम भयो, जनताबाट राजनीतिक दलहरूको लोकप्रियता र विश्वसनीयता कमजोर भयो। यसलाई चिर्नका लागि हामी श्रम र उत्पादनसँग जोडिएर मैत्रीपूर्ण प्रतिस्पर्धा पनि गरौँ, श्रम र उत्पादनसँग पनि जोड्यौँ। अब एकअर्कालाई गाली गलोजको भाषाबाट होइन, आफ्नो मिसन र भिजनको प्रतिस्पर्धाबाट राजनीति गरौँ भन्ने कुरामा म यहाँ राख्न चाहन्छु।
कैलाली 5 को प्रदेशसभा कबाट विजयी माओवादी केन्द्रका रमेश धामीले पनि धनगढीमा सामान्य होटल व्यवसाय सञ्चालन गर्दै आएका छन्। घर खर्च चलाउनका लागि भन्दै उनी सेकुवा घर सञ्चालन गर्दै आएको बताउँछन्। छोराछोरीको पालनपोषण तथा पढाइ खर्च जुटाउन केही पेसा व्यवसाय गर्नु परेको धामीको भनाइ छ। सुदूरपश्चिम प्रदेश सरकारका पूर्व उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री समेत भएका धामी आफैले श्रममा खटिने गरेका छन्। राजनीतिक क्षेत्रलाई अझ बलियो बनाउनका लागि राजनीतिसँगै व्यवसायलाई अँगाल्नु परेको उनी बताउँछन्। अन्य राजनीति गर्ने र बेरोजगार युवाहरूलाई पनि उनी थोरै लगानीबाट राम्रो आम्दानी गर्ने पेसा व्यवसाय गर्न सुझाउँछन्। राजनीति गर्ने मानिसको आफ्नो छुट्टै पेसा व्यवसाय भएमा अनियमितता कम हुने उनको विश्वास छ।
खास गरी मैले मेरो व्यक्तिगत जीवनमा यसलाई पनि एउटा घर परिवार र आफूलाई पनि आर्थिक हिसाबले सस्टेनेबल हुनका लागि यो सुरुवात गरिएको छ, मैले गरेको छु। यो देखाउनका लागि होइन, यो गर्नका लागि हो। र यसबाट म के भन्छु भने अरू बेरोजगार जति पनि हाम्रो जनशक्ति हामी छौँ, हामी सबैले यो काम गर्दा हुन्छ। थोरै लगानीमा होइन, बढी हाम्रो मिहिनेत छ, लगानी कम छ। यस्तो कामहरू हामीले सानसाना कामहरू गर्दा पनि हामीले हाम्रो आर्थिक जो समस्या समाधान गर्न सक्छौँ।
तल्लो तहमा होस् वा माथिल्लो, जसले राजनीतिलाई मर्यादित बनाउँछ भन्ने सोच्छ उसले राजनीतिसँगै केही न केही इलम गर्न जरुरी छ। त्यसैले अब सबै तह र तब्काका नेतृत्ववर्गले राजनीतिलाई मर्यादित तथा व्यवहारिक बनाउन सोच्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल प्रहरीले झापाको बिर्तामोड 5बाट आइतबार साँझ भारतीय नम्बर प्लेटका 3वटा कन्टेनर नियन्त्रणमा लिएर राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाएको खबर सार्वजनिक भएसँगै चौतर्फी चर्चा र भ्रम फैलिएको छ। जिल्ला प्रहरी कार्यालय झापाबाट खटिएको प्रहरी टोलीले कन्टेनरहरूमा बिना भन्सार अवैध रूपमा करोडौं मूल्य बराबरका सामान नेपाल भित्राएको आशंकामा नियन्त्रणमा लिएको थियो। तर पछि ती कन्टेनरहरू नेपाल सरकारले तोकेको कानुनी प्रक्रिया पूरा गरेर भन्सार महसुल तिरेरै नेपाल प्रवेश गरेको बुझिएको छ। एक रिपोर्ट।
आइतबार झापाको बिर्तामोडबाट प्रहरीले कृषि औजार बोकेका तीनवटा भारतीय कन्टेनर नियन्त्रणमा लिएको थियो। कन्टेनरहरूमा बिना भन्सार अवैध रूपमा करोडौं मूल्य बराबरका सामान नेपाल भित्राइएको आशंकामा नियन्त्रणमा लिएको हो। यद्यपि पछि अनुसन्धानको क्रममा ती कन्टेनरहरू नेपाल सरकारले तोकेको कानुनी प्रक्रिया अनुसार भन्सार महसुल तिरेरै नेपाल प्रवेश गरेको पुष्टि भएको छ। प्रहरीले नियन्त्रणमा लिएको कन्टेनरमा कन्काई नगरपालिका 5 मा रहेको नोमा कृषि फर्मले चीनको वुहान सहरबाट ट्र्याक कम्बाइन हार्भेस्टर मेसिन आयात गरेको थियो। एलसी अर्थात् लेटर अफ क्रेडिट प्रणाली मार्फत लक्ष्मी सनराइज बैंक हात्तीसार काठमाडौँ शाखाबाट भुक्तानी गरिएको पत्ता लागेको छ। कलकत्ताको हल्दिया पोर्ट हुँदै आएको यो मेसिन शुक्रबार मेची भन्सार कार्यालय मार्फत नेपाल प्रवेश गरेको थियो। अङ्किता ट्रेडर्स मार्फत भित्र्याइएका ती कन्टेनरहरूमा हार्भेस्टर मेसिन रहेका छन्, जसमा 102 HP engine, rubber track, air condition, cabin लगायतका आधुनिक उपकरणहरू समावेश छन्। भन्सार ज्ञापनपत्र अनुसार ती मेसिनहरूको कुल मूल्य 1,42,992 अमेरिकी डलर अर्थात् नेपाली मुद्रा अनुसार 2,09,59,982 रुपैयाँ 10 पैसा बराबर पर्न आउँछ। नेपाल सरकारले कृषिजन्य उपकरणमा भन्सार महसुल छुट दिएको छ, जसअनुसार 1% मात्र भन्सार महसुल बुझाएर कृषिजन्य सामग्रीहरू खरिद गर्न सकिने प्रावधान रहेको छ। सोही अनुसार उक्त मेसिन खरिद गरेको नोमा कृषि फर्मले 2,14,665 रुपैयाँ भन्सार बुझाएको उल्लेख गरिएको छ। भन्सार एजेन्ट अङ्किता ट्रेडर्सका सञ्चालक कृष्णकान्त खनियाले आफू 26 वर्षदेखि यो पेसामा रहे पनि यस्तो घटना पहिलो पटक भोग्नु परेको बताउँछन्।
चाइनाबाटै डाइरेक्ट मगाउनु भएको र यो विधिसँगै कलकत्ता भएर कलकत्ता हुँदै चाहिँ इन्डियाको बाटो हुँदै चाहिँ नेपाल कस्टम प्रवेश गरेको छ। त्यस नेपाल कस्टम प्रवेश गरेको निक्लिएको भिसिडिएस मैले चाहिँ तपाईँहरूलाई उपलब्ध पनि गराएको छु, भन्सार प्रज्ञापन पत्र पनि उपलब्ध गराएको छु। त्यो 9 सेट सामान हो होइन। 9 सेट सामानमा चाहिँ नेपाल सरकारले चाहिँ दिएको छुट अनुसार जुन राजस्व हो त्यो राजस्व तिरेको छ र त्यही त्यहाँबाट चाहिँ नि त्यो तिनटै ट्रक चाहिँ नि त्यो सामानसहित लिएर बाहिर निक्लेको।
मेची भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले घटनाबारे स्पष्टीकरण दिँदै बिना भन्सार सामान भित्रिन सम्भव नरहेको बताएका छन्। साथै भन्सारसँग समन्वय नगरी हतारमा प्रहरीले समाचार सार्वजनिक गरिनु भन्सार प्रणालीप्रति अविश्वास पैदा गराउने कार्य भएको टिप्पणी गरे। उनका अनुसार उक्त ट्रकहरू सम्पूर्ण प्रक्रिया पूरा गरेर मात्रै नेपाल प्रवेश गरेको हो।
भन्सार कार्यालयका कर्मचारीले पनि प्रज्ञापन पत्रमा घोषणा गरे बमोजिम माल सामान यथार्थ छ कि छैन, ठिक छ कि छैन, धान काट्ने मेसिन अथवा हार्भेस्टर हो कि होइन भनेर हामीले पनि परीक्षण गऱ्यौँ। त्यो कानुन बमोजिम हो, त्यो जे घोषणा गरेको छ त्यही देखियो। त्यो सामानको मूल्य चाहिँ USD 1,42,949 डलरको नेपालीमा कन्भर्ट गर्दाखेरि 2,09,59,983 बराबरको मूल्यको उहाँले चाहिँ 2,14,665 राजस्व तिरी बुझाई सबै कानुनी प्रक्रिया पुरा गरी यस कार्यालयबाट ती माल सामानहरू, ती भन्नुको मतलब मेसिन यहाँबाट एक्जिट भएको छ।
गृहमन्त्री रमेश लेखकले केही दिन अघि कोशी प्रदेशका प्रमुख सुरक्षा अधिकारीहरूलाई अवैध तस्करी रोक्न निर्देशन दिएका थिए। सोही सन्दर्भमा प्रहरीले कम भन्सार तिरेर महँगो सामान भित्राइएको भन्ने सूचना पाएपछि बिर्तामोडबाट ती कन्टेनरहरू नियन्त्रणमा लिएको जनाएको छ। तर प्रारम्भिक तहमा सूचना पुष्टि नगरी गरिएको कारबाहीले प्रहरी प्रशासनकै कमजोरी उजागर भएको छ। प्रहरीले विज्ञप्ति निकालेर ती कन्टेनरहरूमा 3 करोड 61 लाख बराबरको अवैध सामान रहेको दावी गर्दै सञ्चार माध्यम मार्फत समाचार समेत सार्वजनिक गरेको थियो। तर पछि वास्तविकतासँग मेल नखाएपछि प्रहरीको आलोचना भएको छ भने अहिले प्रहरीले आफ्नो काम सकाएर राजस्वको जिम्मा लगाएको छ।
प्रहरीलाई चाहिँ धेरै सूचनाहरू गुनासोहरू आए। यसरी चाहिँ भन्सार छली गरेर राजस्व छली चुहावट गरेर चाहिँ विभिन्न किसिम तौर तरिकाले चाहिँ सामानहरू चाहिँ नेपाल भित्रिएका छन् भन्ने हामीलाई सूचना आइरहेको थियो। यसै अपरेसनको दौरानमा चाहिँ हिजो 3वटा जुन भारतीय कन्टेनर नम्बरको कन्टेनरहरू चाहिँ हामीले नियन्त्रण गरेका छौँ। ती कन्टेनर पनि विशेष सूचना आयो। त्यसरी नै राजस्व चुहावट गरी छली गरी अथवा बिल बिजक चाहिँ कम बनाई भनेको अवस्थामा चाहिँ इन्फर्मेसन आएपछि हामीले गोप्य तरिकाले त्यसलाई चेक जाँच गऱ्यौँ। बिर्तामोडमा चेक जाँच गर्दाखेरि शङ्कास्पद नै देखेर हामीले थप अनुसन्धानको लागि चाहिँ राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाएका छौँ।
यो घटनाले प्रहरीको काम गराई र शैलीप्रति आम सर्वसाधारणमा आशंका उत्पन्न भएको छ। त्यसैले प्रहरीले आगामी दिनमा आफ्नो सूचनाको तथ्य प्रमाणित भएपछि मात्रै एक्सनमा उत्रिनु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
न्युज अझै बाँकी छन्, पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपालकै प्रतिष्ठित भलिबल प्रतियोगिता प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिग पहिलोपटक काठमाडौँ बाहिर पोखरामा आयोजना हुने भएको छ। नेपाल भलिबल संघले मंगलबार पोखरामा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता जेठ 8 देखि 15 गतेसम्म पोखरा रङ्गशाला स्थित बहुउद्देश्य कबड हलमा हुने जानकारी दिएको छ। एक रिपोर्ट।
नेपालकै प्रतिष्ठित भलिबल प्रतियोगिता प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिग पोखरामा हुने भएको छ। नेपाल भलिबल संघले पत्रकार सम्मेलन गरी प्रतियोगिता जेठ 8 गतेदेखि 15 गतेसम्म पोखरा रङ्गशाला स्थित बहुउद्देशीय कभर्ड हलमा हुने गरी तयारी गरिएको जानकारी दिएको छ। काठमाडौँको कभर्ड हल स्तर उन्नतिको अवस्था रहेको र पोखरामा भलिबल प्रेमीहरू धेरै रहेका कारणले पनि पहिलो पटक एनभीए लिग काठमाडौँ बाहिर गर्न लागि नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दको भनाइ छ।
Pokhara is known as the city of volleyball. भलिबलको fans राम्रो छ र यसमा पनि मेन गरेर इन्फ्रास्ट्रक्चर अहिले चाहिँ यो इन्टरनेसनल लेभलकै खेल्न सक्ने भएको हुनाले यो हिसाबले गर्दाखेरि हामीले पोखरा रोजेका छौँ। र एक्सेसिबिलिटीको हिसाबले गर्दाखेरि पनि मैले तपाईँलाई भने लाइक कि जुन विभिन्न क्लबहरूमा खेलाडीहरू चाहिँ विदेशी खेलाडीहरू आइरहेको छ, उहाँहरूले पनि यो अहिले लिग कहाँ भइरहेछ एनबिएको पोखरा भन्दाखेरि they are curious to play in Pokhara.
लिगमा पुरुषतर्फ 8 टिम र महिलातर्फ 6 टिमले सहभागिता जनाउनेछन्। प्रतियोगितामा प्रत्येक टोलीले 3 विदेशी खेलाडी खेलाउन पाउने प्रावधान पनि रहेको छ। लिगको अनुमानित बजेट 90 लाख रुपैयाँ रहेको पनि भलिबल संघले जनाएको छ। लिगको दुवैतर्फ विजेताले 8 लाख, उपविजेताले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने नेपाल भलिबल संघका उपाध्यक्ष यामबहादुर गुरुङले जानकारी दिए।
महिला एवं पुरुषतर्फ प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने टिमहरूलाई क्रमशः नगद 8 लाख, द्वितीयलाई 4 लाख, तृतीयलाई 2 लाख प्राप्त गर्ने छन्। त्यस्तै सर्वोत्कृष्ट खेलाडीले नगद 50,000 दुवैतर्फ प्राप्त गर्ने छन् भने उत्कृष्ट लिब्रो, सर्भर, ब्लकर, सेटर, स्पाइकर र टिम प्रशिक्षकले एकजनाहरू 25-25 हजार प्राप्त गर्नेछन्।
लिग विजेता टोलीले नेपालको प्रतिनिधित्व गर्दै कावाको च्याम्पियन्स लिगमा प्रतिस्पर्धा गर्नेछन्। पहिलो समय पोखरामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदै आइरहेको छ। यसअघि पोखराको इन्डोर हलमा वैशाख 18 देखि 22 गतेसम्म पहिलो पटक प्रथम लायन्स कप भलिबल प्रतियोगिता भएको थियो। यसपटकको PMNVA कपले पनि पोखरालाई भलिबलको केन्द्र बनाउने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
आईसीसी महिला टी20 क्रिकेट विश्वकपको एसिया छनौट अन्तर्गत मंगलबार भएको सुपर 3 को अन्तिम खेलमा नेपाल घरेलु टोली थाइल्यान्डसँग 78 रनले पराजित भएको छ। यो सँगै थाइल्यान्डले अपराजित रहँदै उपाधि जित्दा नेपाल उपविजेतामा सीमित भएको छ। थाइल्यान्डले दिएको 159 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 80 रन मात्र बनाउन सक्यो। नेपालकी कविता कुँवरले सबैभन्दा धेरै 24 रन बनाइन्। थाइल्यान्डकी ओनिचा कमचोम्पुले ह्याट्रिकसहित 4 विकेट लिइन्। टेट थाई क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको थाइल्यान्डले 20 ओभरमा 2 विकेट गुमाउँदै 158 रन बनायो। थाइल्यान्डका नाट्या बोचाथम र नन्नापट कोन्चारोन्काईले अर्धशतक बनाए। नेपालका राजमती ऐरी र मनिषा उपाध्यायले एक एक विकेट लिए। नेपाल र थाइल्यान्ड यसअघि नै एसियाको प्रतिनिधित्व गर्दै विश्वकप छनौटमा पुगिसकेका छन्। विश्वकप छनौटमा 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। विश्वकप छनौटमा शीर्ष 4मा रहने टोली इङ्ल्यान्डमा सन् 2026मा हुने टी20 विश्वकपमा पुग्नेछन्। अब इन्टरनेसनल न्युज। इजरायलले प्यालेस्टाइनी भूमि गाजा क्षेत्रमा गरिरहेको बमबारीमा परी ज्यान गुमाउनेहरू हजारौं पुगिरहेका छन्। पछिल्ला दिनमा इजरायलले गाजाका स्कुल, मस्जिद र शरणार्थी शिविरलाई केन्द्र बनाएर आक्रमण गरिरहेको छ भने त्यसमा सर्वसाधारण महिला, बालबालिका हताहतीमा परिरहेका छन्। यस्तै इजरायलले मानवीय सहायता सामग्री बोकेका सवारी समेत रोकेपछि बेलायतदेखि ठूला राष्ट्रले चेतावनी दिन थालेका छन्। एक रिपोर्ट।
इजरायलले गाजामा हवाई हमलालाई निरन्तरता दिँदै मानव नरसंहार मचाउन थालेपछि बेलायत, फ्रान्स र क्यानाडाले इजरायल विरुद्ध कारवाही गर्ने चेतावनी दिएका छन्। ब्रिटिस प्रधानमन्त्री कियर स्मार्टर, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले एउटा संयुक्त विज्ञप्ति जारी गर्दै इजरायललाई आफ्नो शैली परिवर्तन गर्न आग्रह गरेका छन्। अन्यथा इजरायल विरुद्ध उपयुक्त कदम चाल्ने चेतावनी पनि उनीहरूले दिएका छन्। इजरायलले फेरि थालेको सैन्य आक्रमण रोकेन र मानवीय सहयोग सामग्रीमाथिका प्रतिबन्ध हटाएन भने हामी जवाफमा ठोस कदम चाल्नेछौँ, उनीहरूले भनेका छन्। प्यालेस्टिनीहरू तीव्र भोकमरी, पिउने पानीको अभाव, ऊर्जादेखि विभिन्न खाले सङ्कटसँग जुधिरहेका छन् भने इजरायलले मानवीय सहायता समेत रोकेको छ। संयुक्त राष्ट्रसङ्घको एकीकृत खाद्य सुरक्षा चरण वर्गीकरण IPC अनुसार गाजामा 93% भन्दा बढी झण्डै 9,30,000 बालबालिका जारी युद्ध र नाकाबन्दीका कारण अनिकालको जोखिममा छन्। यति मात्रै नभई इजरायलले गरिरहेको बमबारीका कारण प्यालेस्टिनीहरूको भागाभाग समेत चलिरहेको अल जजिरा लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली कारवाहीको क्रममा हवाई र तोपखानाको श्रृङ्खलाबद्ध आक्रमण तीव्र बनिरहेको खान युनिसको नासेर अस्पतालका चिकित्सक अधिकारीहरूले बताएका छन्। इजरायली युद्ध विमान र हेलिकप्टरहरूले अल करारा, अल फुखारी र बानी सुलेहा क्षेत्रहरू साथै अल अक्सा विश्वविद्यालय र स्ट्रिट 5 वरपरका धेरै स्थानहरूलाई लक्षित गर्दै इजरायलले दर्जनौं आक्रमणहरू गरिरहेको छ। इजरायलले 19 महिनाभन्दा बढी समयदेखि गाजामा सैन्य अपरेसनहरू गर्दै आएको छ। प्यालेस्टिनी गुटहरूसँग सम्बन्धित साइटहरूलाई लक्षित गर्न विशेष एकाइहरू र गुप्तचर उपायहरू प्रयोग गर्दै आएको छ। लामो समयदेखि जारी इजरायली आक्रमणले गाजामा हालसम्म 53,445 प्यालेस्टिनी नागरिकको मृत्यु भएको छ। 1,21,398 जना घाइते भएका छन्। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्र बैंकको 18औं गभर्नरमा प्राडा विश्व पौडेल नियुक्त। गभर्नर सिफारिस समिति कानुनी प्रक्रियाका लागि देखावटी दाँत मात्रै। राष्ट्र बैंक हाँक्न कङ्ग्रेस कोटाबाट पौडेलको इन्ट्री।
डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पदमा नियुक्त गर्ने।
जेठ 15 गतेदेखि निरन्तर आन्दोलनमा उत्रिँदै राजावादीहरू राजा ल्याउने समय नभएको नारायण मानको दावी। राजा आएपछि प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टर दिने लिङदेनको जिकिर।
भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टर।
रासोपा सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमाथि मंगलबारदेखि सुनवाई सुरु। सुनवाई नसकिएपछि सातौं पटकको रिट हेर्दा हेर्दैमा प्रतिशोध साधिएको भन्दै कार्यकर्ता आक्रोशित। सुदूरपश्चिममा राजनैतिक दलका नेताहरू आम्दानीको स्रोतको रूपमा कृषि पेसादेखि होटल व्यवसाय अँगाल्दै अन्य इलमले मात्रै राजनीतिज्ञलाई मर्यादित र व्यवहारिक बनाउन सकिने विश्वास। र प्यालेस्टाइनी भूमि गाजामा इजरायलका निरन्तर बमबारी। गाजाका स्कुल, मस्जिद र शरणार्थी शिविरलाई केन्द्र बनाएर आक्रमण। 53,475 प्यालेस्टाइनी मारिए। न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।